अघि पनि हामी भानु र पाला पार्ट 2 लिएर यही हलमा हामी आएकै हो। त्यसबेला तर अलिकति हलको बनावट र साउन्डको के अलिकति कमीले गर्दाखेरि त्यो डायलगहरू साह्रै क्लियर भएन भन्ने कुराहरू थियो। केही छैन, त्यो त ठाउँ ठाउँमा कोही बेला राम्रो कोही बेला नराम्रो हुन्छ। तर विशेष हाम्रो जहिले पनि हुन्छ पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 जहिले पनि हुन्छ। हामीले चाहिँ एउटा सन्देश दिने हाम्रो एउटा उद्देश्य हुन्छ। र यो भानु र पालाले चाहिँ राजनीति विषय लिएर जुन यसले अघि आएको छ, राजनीति विषय लिएर राजनीति गर्नेहरूलाई सत्तामा चढाउनु अर्थात् सत्ताबाट झार्नु भन्ने यो भानु र पालाको क्षमताभित्रको कुरा होइन। अन्त भानु र पालाले जहिले पनि किन त सत्तालाई भन्छ त भन्दाखेरि चाहिँ सत्तामा हाम्रा नेताहरू हुनुहुन्छ अनि नेताहरूले हामीबाट जनताबाट चाहिँ बहुमूल्य भोट भन्छन्, अमूल्य भोट भन्छन्, त्यो मागेर लगेका हुन्छन्। अनि जनताले पनि त्यही अनुसारको त्यही अनुरूप उहाँहरूबाट आशा गर्छन्। तर जनताको आशा अनुरूप विपरीत कार्य नेताहरूबाट हुँदाखेरि चाहिँ यो एउटा हामीले गुनासो पोखेको मात्रै हो। यो हामीले एउटा तपाईँहरूलाई सतर्कता गराएको मात्रै हो, सतर्क गराउने र गुनासो पोख्ने काम मात्रै हो। र नेताहरूलाई पनि हामीले यहाँबाट भन्छौँ, हामीले कसैलाई झार्नु र उचाल्नु छैन, हामीले गुनासो मात्रै पोखेको। जनताले फेरि गुनासो पोख्नु बाहेक अरू के गर्नु सक्छ र? जनताले गुनासो पोख्छ, त्यो गुनासो पुरा गर्दिनँ भने पनि गर्दिनँ गर्दिनँ, जनता त्यतिको त्यतिकै हुन्छ। हाम्रो काम गुनासो पोख्ने काम हो, सतर्कता दिलाउने काम हो, त्यति मात्रै हो। यो सफलता प्राप्त गरेको दुईवटा कुरो छ। एउटा चाहिँ जनताले हामीलाई साह्रै माया गरेर हाम्रो नाटकलाई मन पराइदिनु भएर त्यो कारण हो एउटा प्रथम चाहिँ। अर्को चाहिँ यो मैले कुन चाहिँ मुहुर्तमा लेख्नु थालेछु 1993मा, जति बेला गोरा मोमोको वर्चस्व थियो, त्यो मुहुर्त चाहिँ एकदमै सुनौलो मुहुर्त परेछ र ईश्वरको आशीर्वाद छ यो भानु र पालालाई। यो अहिलेसम्म पार्ट 4 भइसक्यो, यो सफलको सफलै छ। यो चरित्र चाहिँ अब भानु चाहिँ विशेष चाहिँ सुरु चाहिँ म छोटोमा भन्छु यो कुरा। भानुभक्त चाहिँ 200 वर्ष अगाडि जन्मिँदाखेरि घाँसीलाई भेट्ने अब उसको तकदिरमै रहेछ, नियतिमै रहेछ। घाँसीले उसलाई अर्ती दिएपछि ऊ कवि भयो, त्यसलाई उसले सकारात्मक लियो। अनि त्यो घाँसी, त्यो भानु चाहिँ 200 वर्ष पछाडि जन्मेको भए अहिले चाहिँ के हुन्थ्यो होला, नेता हुन्थ्यो होला, चम्चा हुन्थ्यो होला, गुन्डा हुन्थ्यो होला भनेर चाहिँ अन्त त्यो तर नियतिमा त थियो होला घाँसीलाई भेट्नै पर्ने, घाँसीले अर्ती दिनै पर्ने। त्यस कारणले गर्दा चाहिँ घाँसीले यो 200 वर्षपछि घाँसीले अर्ती दिँदा चाहिँ त्यो चाहिँ के हुन्छ होला भन्दाखेरि चाहिँ त्यो भानुभक्त चाहिँ गएर रिसले पालाको दोकानमा गएर रक्सी खान्छ। भानु र पाला त्यहीँनिर पाला सृजना भइहाल्यो। पालाको दोकानमा रक्सी खानु भनेपछि त एउटा रक्सी खाने मान्छे नियमित आउने त बनाउनै पर्यो, किनभने त्यो रक्सी बेच्ने दोकान हो। त्यसले गर्दा मत्थुको सृजना भयो। अनि त्यहाँनिर अब यो हाम्रो समाजमा हामीले अहिले अब ल एन्ड अर्डर मेन्टेन गर्ने पुलिसहरू पनि हुनै पर्यो, गुन्डाहरू पनि हुनै पर्यो। त्यसरी चाहिँ चरित्रहरू निर्माण भएको हो।
मिरिकको यो रङ्गशालामा कम्युनिटी हलमा जुन चाहिँ एउटा भानुपाला पार्ट 4लाई एउटा मञ्चन गर्ने एउटा जमर्को कस्नु भएको छ हाम्रा संस्था के यो संस्थाको नाम
संस्थापिका शशि
दार्जिलिङ सेवा सदन।
समिति है, एउटा संस्था जो छ उहाँहरूले एउटा राम्रो कजको लागि जुन चाहिँ गर्नुभएको छ त्यो एकदमै सराहनीय छ। र जग्गा जग्गामा यो पार्ट 4लाई सफलता दिलाउनुमा उहाँहरूको बहुत ठुलो हात छ। र जुन चाहिँ प्रकारले यहाँ आदरणीय ललित गोलेज्यूले जुन चाहिँ एउटा चिज बनाउनु भएको छ भानुपाला, यो सायदै यो नाटक जगतमा यो सायदै प्रथम होला जुन चाहिँ पार्ट 1 2 3 4 भन्नाले अब यत्रो यसमा चल्नु क्यारेक्टर त्यही हो, तर जुन चाहिँ त्यसको भित्रको मालहरू छ भनौँ न अब है, त्यो कतिपय संवादहरू त्यसलाई समय सापेक्ष उहाँले जुन चाहिँ एउटा प्लेस गर्नुभएको छ सबै क्यारेक्टरहरू लिएर एकदमै राम्रो भएको छ है। र दर्शकवृन्दहरूले पनि पुरा मन पराइदिनु भएको छ। यो चाहिँ खालि हाँस्नु मात्रै नभएर अहिले जनजीवनमा हाम्रो पहाडको अवस्था कस्तो छ र हामी कहाँ पुगेका छौँ, अब आउँदो दिनहरूमा हामी के गर्ने, हामी कुन चाहिँ खुड्किलो समात्ने, कुन चाहिँ लहरो समात्ने, कसरी हामी हाम्रो जातिको पुनर् जन्म गराउने, हामी कसरी अघि बढ्ने, यो विषयहरूलाई उहाँले नाटकमा यति मजाले उजागर गर्नुभएको छ। यसमा हामी जति पनि क्यारेक्टरहरू छौँ यहाँ हाम्रो भानु हुनुहुन्छ, यहाँ मदन भुजेलज्यू, अनि यस्तै प्रकारले हाम्रो एउटा गाउँको समाज भएर एउटा आउनुहुने यहाँ हाम्रो विक्रम पराजुली, उहाँ क्यारेक्टर मात्रै भएर होल यो टोलीको एउटा उहाँ एउटा म्यानेजर हुनुहुन्छ, सबै उहाँले नै गर्नुहुँदैछ र यो सबै टिमवर्क एउटा राम्रो भएको छ। यसले गर्दा अहिले।
यो अहिले जुन चाहिँ एउटा राम्रो काम हुँदैछ, यसमा सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि हामी धन्यवाद दिन्छौँ टोलीको तर्फबाट अनि आयोजक मण्डलीको तर्फबाट। र यसरी सफलता बोकेर हामी हिँड्दैछौँ। यो सफलता बोक्नुको कारण चाहिँ जनताले हामीलाई माया गर्नुहुँदैछ। र माया मात्रै गर्दाखेरि तपाईँहरूले खालि त्यो राम्रो चिजलाई मात्रै नहेरेर कतिपय तपाईँहरूलाई सायद अब त्यस्तो लाग्छ होला, यस्तो चिज नहुनुपर्ने, यहाँ यो चिज यो क्यारेक्टरले अलिकति यो गर्दैछ भनेर तपाईँहरूकोबाट पनि सुझाव हामी आशा गर्छौँ। अब यसरी नै हामी अघि बढ्ने कोसिस गर्छौँ। बस तपाईँहरूको माया चाहिन्छ।
स्थानीय च्यानलहरू जस्तै तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले यसरी आएर हामीलाई इन्टरभ्यू दिनुहुन्छ, अन्त यो हामीलाई माथि चढाउनु तपाईँहरूको यो पनि ठुलो हात हो। यो त तपाईँहरूले नै हामीलाई चढाउनुहुन्छ। Thank you so much.